सुनाइ पाठ ५, टुटेको सपना, दौलत विक्रम विष्ट। माने रुम्डु बितेको भोलिपल्टदेखि खुम्जुङ उपत्यकामा बिउझिएको चुनावको चहलपहल चिसो भएको पनि कैयन दिन भइसकेको छ। स्याङबोचे, ताङबोचे, पाङबोचे, खुन्दे र त्यसको सेरोफेरोका अन्य गाउँका भोटर समेतको निम्ति पाइक पर्ने गरेर खुम्जुङ उपत्यकामा खडा गरिएको चुनाव बुथको अब नाम निशानसम्म पनि छैन। खुम्जुङबाट दिनदिनै देखिने पुमरी, अमादब्लाम, लोत्से, मकालु आदि आदि हिम श्रृङ्खलाका चुचुरासहित सगरमाथा समेतका चुचुराको हाँकले भने अझसम्म पनि रङ बदलेको छैन। अब ती हिम श्रृङ्खलाका चुचुराका हाँकको अस्तित्वले अलिकति पनि रोमाञ्चित तुल्याउँदैन पेमा दोर्जीलाई। न त ती चुचुराको गाथाले मनोरञ्जन नै दिने गर्छ उसलाई। साँच्ची त्यतातिर साह्रै उदास हुँदै आइरहेको छ पेमा दोर्जी चुनावको दिनदेखि, किनभने अबदेखि ती हिम श्रृङ्खलामा उसले कहिले पनि पाइलो हाल्न सक्ने छैन। न त हिउँले छोपिएका चट्टानका ढुङ्गामा घुयेँत्रो घुमाए झैँ काँटा घुमाएर डोरी अल्झाउन सक्नेछ, न त जुमार तानेर हिमालको उचाइलाई छोट्याउन सक्नेछ। अब उसका निम्ति हिमाल चढ्दा प्रयोग गरिने साराका सारा औजार काम नलाग्ने भइसकेका छन्। हरे, विगत 6 महिना अघि चुनाव के आएको थियो त्यसले उसको सगरमाथाको चुचुरोमाथि विजय प्राप्त गर्ने धोकाको सम्भावनाको फाँटलाई सिनित्त पुछिदिएको छ।